हजुर अङ्कल नमस्कार।
हजुर नमस्कार।
र यो बाटस्वारामा धेरै पुरातात्विक कुराहरू छन् यो घरभित्र भन्ने सुनेको छु।
हजुर।
आज हजुरले देखाउनु पर्यो, के के देखाउनुहुन्छ मलाई आज हजुरले?
यो ढकाल थोक बाटस्वाराको यो तपाईँको घुमाउरो घर, यो धेरै पुरानो घर हो र यसमा तपाईँको ढिकी जाँतो पुराना जाने जो पुरानो जाने पुर्खाहरूका छ त्यो सम्पूर्ण जाने यो घरभित्र छ।
ल जाम हेरौँ, हिँड्नु त जाम।
हजुर।
पहिला यो हामीले हेरौँ, I love you हेरौँ होइन।
ओ त्यहाँ भाउजू त्यहाँ जानु त ढिकी।
पहिला यो पहिला I love you होइन, बाटस्वारा होइन।
हजुर।
ओहो, तपाईँ त एकदम फुर्ती हुनुहुँदो रहेछ त, मान्छे त आर्मी हो पहिला।
आर्मी हो।
ल यहाँ अब देखाउनुहोस् हजुरले, यहाँ के के छन् हजुरकोमा?
हजुर। अब यो पुरानो घर होइन, यो पुरानो घर यो जाने धेरै पुरानो घर हो र यो हो ढिकी।
हजुर
पहिलाको जमानामा मेल थिएन, केही थिएन होइन, यो ढिकीबाट यसैबाट जाने उ गरिन्थ्यो होइन।
हजुर हजुर
ल भाउजूले बताउनु त, यो ढिकीमा पहिला जाने अब पहिला पुरै परिवारहरू गाउँले ल्याएर यो ढिकी कुट्थे होइन।
हजुर।
हो
पहिला अरू कहाँ ढिकी नै थिएन कि यहाँ वरिपरि।
हो है, पहिला यही गरेर थियो होइन।
यही भएर ढिकी थियो।
नबोल्नु।
अब बेलुका सुत्दाखेरि हामी काम गरेर आयो, एक मुठी धान नकुटी सुत्न पाइँदैन थियो।
हो होइन त,
हो
एक मुठी धान कुटो कुटी गेलाइ गरेर बल्ल सुत्यो।
बल्ल सोध्नुहुन्थ्यो।
अनि त्यहाँपछि बिहान
ल एकचोटि ढिकीलाई उठाउनु त।
ल
4 बजे उठेर फेरि मकै
हो यसरी हो।
ए यसरी रातभरि कुट्नुहुन्थ्यो, बिहानभरि दिनुभयो।
रातभरि ढिकी जान्थ्यो।
ल अब
एकदम मिहिनेत गर्नु। अनि यो के हो त यो?
यो हो जाँतो, त्यो ढिकी, यो जाँतो।
हजुर
यसमा पनि उहाँ जेठी,
यो त अहिलेको जमानामा किन ढिकी जाँतो यसरी राख्नुभएको त हजुरहरूले?
अब उहाँ जेठी भाउजू, उहाँ माइली भाउजू र यो ढिकी जाँतो हामीले पुरानो पुरानो चिज जाने नमेटियोस् भनेर हाम्रो पुर्खा पिताजीले जस्तो जाने राख्नुभएको थियो त्यही ठाउँमै हामीले ढिकी जाँतो राखेका थियौँ।
अब मेसिन आइसके। ए उहाँ माइली भाउजू। हजुर
र यो जाँतो किन किन हुन्छ भनेर ल भाउजूहरूले भन्नुहोस् त।
यो पहिला कतिको दल्नुहुन्थ्यो हजुरहरूले जाँतो?
हजुर, यो त्यो एक मुठी धान कुटेर 4 बजे उठेर फेरि दुई पाती मकै नदली खान पाइँदैन त।
यता भन्नु।
दुईटा बुहारीहरू मिलेर दल्नुहुन्थ्यो कि झगडा नि गर्नुहुन्थ्यो?
झगडा गरिनौँ।
हो, गर्नु भएन होइन कहिले नि।
हो
ल ल
हामी त अनि यो मकै
ल
ल एकचोटि घुमाउनु त सक्नुहुन्छ? गाह्रै होला। ए सक्नु हुँदो रहेछ।
किन सक्दिनँ।
ल ए दलिराखेको जाँतो रहेछ नि, बलियो रहेछ जाँतो। ल ल हो हो, मजाले दल्नु हुँदो रहेछ।
ल अब यता यहाँ हेर्नुहोस्, यो यहाँ स्वर्गीय पिताजी हरिप्रसाद ढकाल पञ्चमूल छे स्याङ्जा, उहाँ जो छ पञ्चमूल श्री त्रिसठी माध्यमिक विद्यालयको संस्थापक अध्यक्ष पनि हुनुहुन्थ्यो र
हो हो। ल यहाँ मैले फोटोहरू देखेँ यहाँ, र यहाँ मलाई चिनाउनु त उहाँहरू को को हुनुहुन्छ? हजुर उहाँ बोर्डमा राख्नुभयो होइन उहाँको नाम यसरी।
हो हो। यो जो छ हाम्रो स्वर्गीय पिताजी हरिप्रसाद ढकालको ज्येष्ठ पुत्र स्वर्गीय शेषकान्त शर्मा, उहाँ भूमि सुधार मालपोत कार्यालयको हाकिमबाट उहाँ जाने पेन्सन आउट हुनुभयो र अहिले चाहिँ उहाँ स्वर्गारोहण हुनुहुन्छ।
अब यो ढोकाको विषयमा थोरै जानकारी दिनुहोस्।
यो ढोका, यो पुरानो ढोका यो हाम्रो पिताजीले बनाउँदाखेरि यो जसो यो धेरै हामीले यसलाई नयाँ ढोका पनि लगाउन सक्थ्यौँ, तर चाहिँ यो जस्ताको तस्तै जाने भनेर जो छ हाम्रो दाजी झबीश्वर शर्माले जो छ यही जस्ताको तस्तै पुरानो ढोका बचाउनु भयो।
पहिलाको पुरानो ढोका होला नि यो? हजुर यो ढोकालाई तस्तै बचाउनु भयो।
र
ल त्यो बत्ती बाल्नु त एकचोटि। ल यो पहिलाको ढोकाका यो ऊहरू खपेटाहरू होइन, यो के हो त? यो
यो पलाटो हो, यसमा जो छ माथि पानी ल्याएर यहाँ पानीको घाउरी राख्थ्यो होइन।
के हुन्थ्यो ट्याक्क त्यहाँ?
अनि यहाँ जो छ यो लिपेर यो लिपेर लोटाएर जो छ यहाँ पलाटोमा यहाँ राख्थ्यो लिप्लेको।
ए त्यो राखिन्थ्यो। त्यो राखिन्थ्यो त्यति बेला। अब यी देखाउनुहोस् यस्ता यी डाँडाबाट।
अब यी डाँडाबाट यो मुढको यो दलिन होइन, अब यी कराए यो माथि जसो यो काठको जाने उ गरेर यो माथि माटाले जाने पुरै माटाले छाएको छ।
हजुर
र यो दलिनहरू पनि यो हाम्रो
दलिनहरू पनि पहिलाका जमानाका भए। यहाँ पिताजीको बारेमा भन्ने हुनुहुन्थ्यो नि।
यहाँ जो छ हाम्रो मुवाजी अनि उहाँ पिताजी, उहाँहरूको फोटो हामीले किन राखियो भने उहाँ स्वर्गमा भए तापनि यो बिस्तारा अहिले पनि हामीले जाने उहाँको यादगारीमा हामीले लगाएका छौँ र यो बिस्तारामा यो ठाउँमा उहाँहरू जाने सुत्नुहुन्थ्यो यो ठ्याक्कै यो ठाउँमा।
हजुर ठ्याक्क यो ठाउँमा।
र उहाँहरू स्वर्गमा भए तापनि हामीले जो छ अहिले पनि बिस्तारा लगाएका छौँ।
हो। अनि यो घरमा हजुरले अघि 20-25 जना अटाइन्थ्यो भन्नुहुन्थ्यो, कसरी अटाइन्थ्यो त?
अब यहाँ अटाउँदाखेरि अब यहाँ बुवा आमा अनि जाने यहाँ सबै छोराहरू पनि गफ गर्ने।
हजुर,
यहाँ के थियो भाउजू? यहाँ चुलो
चुलो भान्सा।
भान्सा, यहाँ चुलो थियो।
त्यहाँ भान्सा थियो।
र यो चुलोमा जाने पहिला यो ढिँडो, त्यो बेला ढिँडो भन्थ्यो नि, अहिले हलुवा भन्छ।
हजुर,
ढिँडो ओढाल्ने अनि कपडा बदली गरेर यहाँ जाने चोखो जाने ओढालेर आमाले जाने ओढाल्ने। अनि यहाँ जो छ हामीहरू जस्तो बुहारीहरू, छोराहरू, नाति नातिनीहरू हेरी यो ठाउँमा बसेर लस्करै जो छ यहाँ ढिँडो खाइन्थ्यो। योभन्दा माथि यो चुलोमा जाने हामी, किन हामी कपडा जाने बदली गरेकै थिएनौँ, अब बुहारीहरू जाने जानुहुन्थ्यो।
यस्तो जान पाइन्थेन। ए त्यस्तो थियो होइन नियम।
हो,
भनेपछि अब यहाँ सुत्दाखेरि बुवा आमा त्यहाँ सुत्नुहुन्थ्यो होइन?
बुवा आमा त्यहाँ सुत्ने, यहाँ जो छ बुहारीहरू। अनि यहाँ यो बच्चा पाउँदाखेरि यसलाई के भन्थ्यो? बुढा ओछिन, होइन भाउजू? यो बच्चाहरू पाउँदाखेरि बुढा ओछिनमा
यति घरमा 20-25 जना अटाइन्थ्यो है?
यहीँ अटाइन्थ्यो बुढा। यहाँ जाने अब सेपरेट कोठा हुने कुरो भएन, त्यस कारणले यो बुढा यहीँ जो छ हामी हुर्क्यौँ। अब सबै जाने यहीँ हुर्केर यहाँ जो छ यो सबैले मालिस गर्ने ठाउँ र यो ऐनो यहाँ जाने सेक्ने यो ठाउँ हो।
यहीँ हुर्किनु भएको हजुर?
र यो पुरानो आजभन्दा जो छ यो 200 वर्ष पहिलाको जाने बत्ती,
यो बत्ती,
तामा
अहिले तामा, यो तामाको बत्ती, यो टुकटुके, यसैले जो छ हामी पढिन्थ्यो पनि, यत्रो घरलाई जाने उज्यालो बनाउने यो बत्ती हो।
यो बत्ती भयो। यो के हो त? यस्ता यी देखेँ नि मैले, यो यस्ता यी झुन्डाका यी के हुने?
यो यसको नाम
सिक्का।
सिक्का, छेके चुडाउने यसमा।
ए यिनलाई यसमा, ए यस्ता आँखा भएपछि यसमा झुन्डाउन सकियो।
यो सिक्का हो, झुन्डाउने जान्छ यो सिक्का भयो।
यो सिक्का, यहाँ दुध राख्ने तपाईँको यसमा बिरालोले खान्छ, ऊ खान्छ भनेर जाने त्यहाँ जाने अझै छ, त्यो छ होइन।
त्यो भयो सिक्का। यो कुँडो त्यसरी किन राखिन्थ्यो? त्यो अझै छ। हो हो।
अनि यहाँ के थियो? यो भँडार थियो, यहाँ बारेको थियो होइन, यहाँबाट यता बारेर यो भँडार थियो।
ए फेरि अझ। के हो भँडार भनेको?
यो भँडार भनेको जाने सबै सामान भण्डार, होइन।
ए घरको मिठो मिठो नरिवल, मिसिरी, चिनी, चियापत्ती, दुध, दही त्यस्तो राख्ने थियो त्यो।
अब यहाँ हेर्नुहोस्, यो मुदुस, यो त्यही जमानाको मुदुस हो। अहिले पनि यो मुदुस छ यी।
यो मुदुस। ए अझै जिनिस रहेछन् भित्र।
अनि यी हेर्नुहोस्, यो हेर्नुहोस्, यो छेकीहरू खै यहाँ हेर्नुहोस्, यी सबै यो जाने यीमा पैसा राख्ने है, यी तेल राख्ने, यी सबै तोरीको तेल राख्ने।
ए जिनिसहरू हेर्नु त। यहाँ अझै पैसा त छैनन्। ए यिनीमा पैसा हुन्थ्यो।
र हाम्रो बुवाले यसमा यो मुदुसमा राख्नुहुन्थ्यो।
पैसा केमा राख्नुहुन्थ्यो? ए
र यो मुदुसमा चाहिँ तामाका ऊ सिक्का थिए होइन, त्यो बेलामा चाहिँ त्यो डलर सिक्का चल्थ्यो। यसमा जो छ हाम्रो बुवाले त्यो यस्तो यो भाँडामा एउटा जाने राख्ने ठाउँ थियो, त्यो पुरा जाने यसमा यो मुदुसमा पैसा हुन्थ्यो।
राख्नुहुन्थ्यो, हुन्थ्यो हजुर।
चाबी दियो यस्तो लामो चाबी क्या,
भनेपछि त्यस्तो।
अनि यो लामो चापी थियो
ए लामो चापी थियो त्यत्रो
नेपाली चाबी क्या, यत्रो
नेपाली।
है,
नेपाली भन्थे पहिला।
अनि यो छ नि भर्याङ होइन, यो
त्यस्तो लामो। ल अब यहाँ बत्ती रहेछ नि त।
लिख्नु हो क्या बाबु,
यो यसलाई लिस्नु भन्छ।
लिस्नु हेरौँ त अब।
यहाँबाट जाने, यहाँबाट
धान
ल जान सक्नुहुन्छ हजुर माथि?
यसरी जाने, यसरी गएर जो छ यहाँ जो छ माथि, अब यता आउनुहोस्, यहाँ माथि कसरी भकारी राखिन्थ्यो, यहाँबाट जाने माथि माथि गइन्थ्यो र माथि जाने यसरी जाने गइन्छ यो ढिकीमा होइन।
म हजुर म आउँछु, हिँड्नुहोस्। ल म भर्याङ पनि देखाउँदैछु है,
अब यसमा ल आउनुहोस्, ए यहाँबाट जाने यो यसरी जाने यहाँ आएर यो हो आटी होइन।
हेर्दैछौँ। ए भर्याङ यस्तो छ, म आउँदैछु।
अब अहिले त यो आटीमा हामीले के छ, यसमा भकारी हुन्थ्यो है, अहिले दाउरा राखेको छ, यो सबै खरले थाउन्दै थियो होइन।
अलि दाउरा साउरा राख्नु भएको छ। पहिला अझ यो त खरले छाइन्थ्यो।
अब यसमा जाने हुन्थ्यो। हेरी यहाँनिर तपाईँको यहाँ भकारी थियो, यसमा पुरा कोदाको जाने, पुरा कोदाको भकारी थियो होइन।
हजुर हजुर।
यहाँ तिनवटा जाने कोदाका भकारी यहाँ हुन्थ्यो।
ए कोदाका भकारी हुन्थ्यो यसमा।
अनि हेरी यो भकारी यहाँ हेर्न सक्नुहुन्छ। र यहाँबाट जो छ यो दुलोबाट यहाँबाट कोदो मकै तल झार्ने होइन, उठेर यहाँका जाने यो भकारीबाट तल जाने झारेर अनि जो छ यहाँबाट जो छ बाँडिन्थ्यो है।
ए यहाँ दुलो रहेछ अझै नि। ए यहाँबाट बाँडिन्थ्यो, बाँडिन्थ्यो।
यहाँबाट। अनि यतातिर फेरि यो झ्याल, ए ल्याउनुहोस् पुरा, ए ल्याउनुहोस्, ए पुरानो यी पनि सबैजना यसमा ए घैँटा ल्याउनुहोस्, यो पुरानो यसमा पैसा हाम्रो आमाले ए यसमा के गर्नुहुन्थ्यो भने यसमा चामल उठाएर राख्नुहुन्थ्यो।
यी झ्याल रहेछन् पुराना जमानाका। हेर्नु झ्याल कस्ता रहेछन्। ओहो, ए के हुन्थ्यो नि ती भाँडाकुँडा फेरि घैँटा पैसा, त्यो पक्का पैसा राख्ने होला। त्यहाँ अझै होला है।
अनि जोगीहरू चाहिँ आएर आउँदाखेरि यो चामलहरू चाहिँ यो भरिएको चाहिँ यो दिनुहुन्थ्यो।
यसको दिनुहुन्थ्यो। हो हो, हजुरहरूलाई यस्तो इतिहास अघि हामी बाहिरबाट मात्रै घर हेरेको थियौँ त्यो भिडियोमा, अहिले हजुरको घरभित्र आयौँ।
यो धेरै पुरानो सम्पदा, हामीले यसलाई हो भित्र आयौँ।
भित्र आएर हेर्दाखेरि त चमत्कारदेखि यो के हो त नि, यो फेरि थुन्से जस्तो
अब यता हेर्नुहोस्, यो गौवा ल हेर्नुहोस्, यो गौवा ल हेर्नुहोस् है, यो यसमा दही जमाउँथ्यो, मद पखारीबाट जाने यसमा चाहिँ ऊ हुन्थ्यो, यसमा भैँसे दुहुने गौवा है, यस्तो यो गौवा।
खै ए कस्तो अचम्मको रहेछ। ए गुवा बाँसाको कि के को यसमा कति कति मिठो हुँदो है। ओहो, यो जमानामा यस्ता यस्ता चिज रहेछन् हेर्नु त।
यी हामीसँग चाहिँ नि पुराना धेरै छन् र यो घरमा हामीले चाहिँ नि यसलाई सजाउने चाहिँ नि हामीले ऊ छ।
भनेपछि यहाँ अब टक्क खरको छानो होइन, सर हुन्थ्यो। ए यहाँ उज्यालो आउने नि छाल त्यो हाल्नुपर्छ नि फेरि।
अब यो हेर्नुहोस्, यो चाहिँ नि यो ठेको, यो हेर्नुहोस्,
त्यो पहिलाको ठेको, ओहो, यसरी बचाएर राख्नुभएको हजुरहरूले है।
यी धार्ने ठेको हेर्नु, यी धार्ने ठेको।
अरूले बाबा दाउरा बालिसक्थे यसलाई,
यसमा के थियो, यसमा चाहिँ अब 3-4 दिनपछि यसमा उ गरेर यसमा मोही पार्थ्यो, यो चाहिँ यसलाई धार्ने ठेको।
यस्तो देख्न पाइयो आज होइन त।
अब यहाँ मदानी हाल्ने हो होइन, यो मदानी हालेर यसरी चाहिँ नि मोही पार्ने हो।
ओहो, ए पहिलाको जमानाको अझै जोगाएर राख्नुभयो त होइन।
अहिले चाहिँ नि अब त्यो मदानी छैन, अझै जोगाएर हामीले यसलाई चाहिँ हामीले धेरै सजाउनु छ।
यो के हो त नि, यो हेर, यो
यो यसमा चाहिँ चामल राख्ने, हेर्नुहोस्, यसमा चामल राखेर यसमा यो चामल सर्छ भनेर यसमा यो लिपेको छ, अनि यसमा ढक्कन राखेर यो जस्तो चामल यो बर्खाको लागि हाम्रो आमाले राख्नुहुन्थ्यो।
यसमा ए चामल राख्ने, यसरी राख्नुहुन्थ्यो है। ए पहिलाको जमानामा हजुरहरू चाहिँ जन्मेर हुर्किँदाखेरि बा आमाले यस्ता कुराहरूले हजुरलाई हुर्काउनु भयो, यत्र बनाउनु भयो।
यो हामी सम्पूर्ण परिवारलाई चाहिँ हुर्काउनु भयो।
यो बा आमाको एउटा इतिहास हजुरले जोगाएर राख्नुभयो।
तर अहिले यसलाई चाहिँ हाम्रो दाजी शर्माले यी जति पनि पुराना चिजहरूलाई सबैलाई सजाएर राख्ने उहाँले चाहिँ एउटा प्रतिज्ञा गर्नुभएको छ। उहाँलाई अहिले समय नभएको हुनाले यी चाहिँ ठेका यी ऊ सबै यो जसो उहाँले चाहिँ आएर सजाउनु हुनेछ।
एकदम खुसी लाग्यो। म आज बाटस्वारामा छु यहाँ साथीहरू, हामीले जहिले पनि बाहिरबाट यो घरलाई देख्थ्यौँ, आज यहाँ अङ्कलै आएको बेलामा, उहाँले चापी खोलेको बेलामा हामीले यो घरलाई भित्रबाट हेऱ्यौँ र उहाँले यति माया गरेर यी पुराना चिजहरू यसरी राख्नुभएको रहेछ, यो देख्दा धेरै खुसी लाग्यो।
हजुर, हो, हजुर, ए हजुर, ए है,
ल हजुर, त्यो राम्रोसित झर्नुहोस् है।
अब यो
ल
ए ल हेर्नुहोस्,
त यहाँ सुतेको भन्नु पर्यो बाबु, हामी बच्चा
ल
ल
लाउन सुतेको।
ल, अब म पनि झर्छु है त, पनि बिस्तारै झर्छु क्या त्यहाँ।
ल ल यता आउनु। होइन, अब चाहिँ यहाँ कसरी बच्चालाई चुपिन्थ्यो त्यो चाहिँ बताउनु।
अब यही भर्याङबाट झर्नु पऱ्यो, भर्याङ फेर्नुहुन्न होला पुरातात्विक राख्ने मान्छेहरूले। अब यही भर्याङबाट सकि नसकी झर्नु परेन, गाह्रो छ भिडियो खिच्नु नि।
अब हाम्रो चिरञ्जीवीज्यू यहाँ उहाँले जस्तो छोटो हुँदैन बच्चा जन्मिँदाखेरि यो ओछ्यानमा यहाँ कसरी बसिन्थ्यो, कसरी गरिन्थ्यो भन्नु,
हजुर, हजुर, कसरी बस्नुहुन्थ्यो हजुर?
यसरी बसिन्छ, अनि यहाँ आगो पुग्यो, अनि यहाँ बच्चा लियो, अनि यसरी तेल लायो।
हजुर हजुर,
हामी नराम्रो नहुँदैन यहीँ सुत्थ्यौँ।
ए अँ अँ
यहाँ छोइन हुन्थेन
11 दिनसम्म यहीँ बस्यौँ।
अँ
अनि बच्चालाई अब आमाले त्यता खाना खान दिनुहुन्थ्यो, अब काम गर्न आतुरी हुन्थ्यो भने हामी जान्छौँ, तिमीले तेल सेल लाऊ बच्चालाई, यहाँ सेक्ता पर भनेर आमा बाहिर जानुहुन्थ्यो।
अँ
यहाँ, किनभने यो सेपरेट ठाउँ र तातो हुने भनेर यो बुढो ओछ्यानलाई
अँ तातो हो नि।
यहाँ बाबु जन्मेको यहाँ
यसरी राखिन्थ्यो।
यहाँ झ्याल अर्कै थियो क्या हो?
काइला बाबु यहाँ जन्मनु भयो,
यही झ्याल हो।
पहिलाको जमाना त थिएन।
ए अर्कै थियो।
यहाँ जन्मनु भयो कि 17 सालमा
हो
काइला बाबु। साइला बाबु 14 सालमा जन्मनु भयो उता धनसरा,
ए
हो,
अनि 17 सालमा काइला बाबु जन्मनु भयो। अनि काइला बाबु
होइन, सकभग सबै जन्मियो अब यो घरमा सबै
सबैजना।
बाबु त 19 सालमा बाहिर हेऱ्यो आँगना जन्मनु भयो।
जन्मियो। अब
ए उहाँ उहाँ है, हेर्नु त हजुर, यही घरको आँगनमा जन्मिनु भएको छ
उहाँ
हो,
मैले
भनेपछि छुट्टै माया छ।
त्यही भएर माया छ, छुट्टै माया छ।
बाबुहरूलाई सबैलाई मैले हुर्काएर बिहादान गरेर आज यो उमेर भयो।
ल ल ल,
हो हजुर, ठुली भाउजू होइन?
ठुली भाउजू
नाम के अरे भाउजूको?
लक्ष्मी ढकाल,
लक्ष्मी ढकाल
हजुर।
यहाँ माइली भाउजू हिरा ढकाल, उहाँ जसो माइली भाउजू उहाँ देहरादुनमा पनि बस्नुहुन्छ। यहाँ अहिले माइली दाइ र माइली भाउजू यहाँ आएर बस्नु भएको छ।
यो घरमा बस्दा हजुरलाई कस्तो हुन्छ?
भयो, राम्रो लाग्छ बाबु, पहिल्यैदेखि बसेको।
सहर बजार रमाइलो कि मार्बल सार्बल छापेर टिलिका टल्काएको रमाइलो, यो रमाइलो
रमाइलो, यो नि रमाइलो, हामीलाई त यो नि रमाइलो छ।
हो है? ल,
राम्रो छ पहिल्यै।
पहिले बसेको पुरानो पुर्ख्यौली सम्पत्ति यो देख्दा त हामीलाई आनन्द आउँछ बाबु।
हो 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 हो,
राम्रो छ।
अहिले त सहर बजार भन्दा यहीँ रमाइलो छ, चिसो हावा पानी
यहीँ रमाइलो, चिसो हावापानी, एसी लाउन नि पर्दैन, फ्यान लाउन नि पर्दैन होइन?
यहीँ।
ल ल भन्नुहोस्, बाहिरको वातावरणमा नि केही कुराहरू देखाउनुहोस्।
अब यो बाहिरको वातावरण तपाईँले भित्रको त हेरिसक्नुभयो होइन। अब यो I love बाटस्वाराको पनि तपाईँले चाहिँ सबैजना अवगत गर्नुभयो।
त्यो भइसक्यो।
यो अहिले हाम्रो प्लान यो फुलहरू हामीले यसै यो पोखराबाट नर्सरीबाट एउटा फुललाई चाहिँ तपाईँको 3000देखि लिएर 4000 3500 वाला यी फुलहरू छन् नि, यी सम्पूर्ण चाहिँ हामीले फुलहरू चाहिँ यो सजाएर राखिएको छ।
यो फुलहरू ल्याएर यी फुलहरू ल्याउनु भएको हजुरले, किनेर ल्याउनु भयो।
र यो सम्पूर्ण यो फुल यो पहेँलो चाहिँ हुन्छ होइन।
यता नि रोप्नु भएको छ। हो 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 हो, एकदम राम्रो देखिन्छ कि यहाँ।
अब यी फुलहरू हो
यहाँ चाहिँ तपाईँहरूको फुल फुल्दाखेरि यति राम्रो देखिन्छ नि यो।
हो। र अब यहाँ बस्ने जाने बेन्चहरू छ, प्रतीक्षालय छ, यो जति पनि जाने ऊ छ सम्पूर्ण जाने एकदम फुल छ।
अब फुल फुल्छ केही समयमा। त्यो पनि बनाउनु भयो, त्यहाँ फुलहरू रोप्नु भयो।
र अब हाम्रो प्लानिङ भने यहाँ जो छ यो गह्रोमा यहाँ दुबो रोपेर अनि यसमा दुईवटा जाने गोल गोल जाने छात्री लगाएर यहाँ र यहाँ जाने हाम्रो जाने प्लानिङ यो छ।
ए बस्ने छाती लगाएर।
अब यो कहाँ तक सम्भव हुन्छ। र यो चौको अब यो हेर्नुहोस्, अब यो फर्काइ यसलाई काँटा।
अब यो चौकोहरू यताउता विषयमा पनि भनिदिनुहोस्।
अब यो चौको यो चौको धेरै पुरानो जाने यो घर बन्दाखेरिको जाने यो चौको हो।
चौको हो, हजुर,
यसैलाई हामीले जाने संरक्षण गर्दछौँ। यो चौकोमा हाम्रो पूजा आजा सौदाहा अस्ति भर्खरै 84 जाने लगाइयो भाउजूको, यहीँ जाने यहीँ पण्डितहरूले यहाँ पढेर यो चौकालाई हामीले अहिले पनि संरक्षण।
हो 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 हो। त्यहाँ अब तुलसीको मोठ भयो होइन, त्यो चौरासीमा रोपेको केरा भयो।
यो तुलसीको मुठ भयो। अब यो 84मा रोपेको हो।
अब यो झ्यालहरू हेरौँ त अलि राम्ररी,
अब यो झ्यालहरू पनि जाने धेरै पुरानो जाने झ्यालहरू हो।
एकदम पुरातात्विक झ्यालहरू भयो।
जहिले यो घर बनेको थियो यो आजभन्दा जस्तो यो लगभग जाने 100 वर्ष अगाडि, 100 वर्ष अगाडि भइसक्यो, 100 वर्षभन्दा माथि भइसक्यो होइन भाउजू।
यो घर कति साल अगाडि बनेको हो, कति वर्ष भयो होला भन्दा बढी भइसक्यो।
त्यस कारणले यी जति पनि यी पुराना झ्यालहरू छन् उनी झ्यालहरू छन् र यी मुड्काहरू जाने छन् उनी छन्।
हो,
यसमा सिर्फ जाने परिवर्तन गरेको।
यो घर कति सालमा बन्यो?
यो घर बनेको त लगभग जाने 60 वर्ष जाने भयो होला।
ए हो हो, हस् हुन्छ।
योभन्दा यो पछि भएको विभिन्न उसले गर्दा यो ठुलो भएर यसलाई जाने ऊ भयो।
अब आज हजुरकोमा हामीले अब यो कर्सा परेनी सर हेरौँ न, यसो यसो यता हेरौँ न, आउनु न गोलो घरको यो भाग पनि हेरौँ।
अब यो डोको
यस्ता यी मुर्गा अझै देखिएको छन् होइन?
अब यी मुड्का जाने अझै छन् नि, ल यी मुड्का छन्, यी जाने यी दलिनका हुने होइन।
यस्तो देखिए खरले छाल्दाखेरि त अझ अर्कै थियो, बुझेँ। हो,
अब यो घर पछाडिको योलाई हेर्नुहोस्, अब यसरी यो घर गोल पुरा गोल छ है, बलियो बनाएको छ।
ए यस्तो पेटी बनाएर चट्ट बनाउनु भएको छ। ओहो, बलियो बनाउनु भएको छ नि घर त, भयङ्कर बलियो बनाउनु भएको छ घर। ल
अब यो फुल है,
फुलले टक्क रोप्नु भएको छ, गर्नसम्म गर्नुभएको छ।
हो ल हजुर
ल घर एक नम्बर, तपाईँको गाउँकै सबैभन्दा सुन्दर घर यही लाग्यो मलाई होइन।
हो ल।
यो ढिकी पनि मजाको रहेछ क्या।
ढिकी त हेर्नु, यो त धेरै पुरानो ढिकी हो नि त। त्यसका
हुन्छ, आज सबै कुराहरू यहाँ हेरियो देखियो होइन।
हजुर
लगभग 20-25 मिनटको भिडियो पनि हामीले बनाइयो र हजुरले यो आज एउटा समय दिएर यो चाहिँ जानकारी हजुरले यहाँ चाहिँ हामीलाई दिनुभएको छ।
हजुर।
र अरू के हेर्न बाँकी छ
अब यता जाने, अब यो बाटस्वारा जाने भन्ने I love बाटस्वारा होइन।
हजुर?
यो जाने यो एरियाकै जाने एकदम यो सेन्टर ठाउँ हो। र यो बाटस्वारा ढकालथोक बाटस्वाराले यो एरियालाई जाने चिनाएको छ र यो सेन्टर ठाउँ भएको हुनाले यसलाई जाने ढकालथोक बाटस्वारा जाने राखिएको हो।
हो हो, हुन्छ। आज हजुरको घरमा हामीले पुरातात्विक कुराहरू सबै कुराहरू अनि एकदम खुसी पनि लाग्यो र हजुरले सबै कुरा देखाउनु भयो, एउटा समय दिनुभयो होइन, र चाहिँ यसको लागि पनि धन्यवाद छ।
हजुर हजुर हजुर
र अब हजुरको यो ठाउँमा होइन, यो ठाउँमा हजुरको अब धेरैभन्दा धेरै अब धेरैभन्दा धेरै अब हजुरको चाहिँ नि अब यहाँ पर्यटकहरू आउनुहुन्छ हेर्नको लागि, बुझ्नको लागि होइन, र हजुरले यो मेहनत गर्नुभएको छ र त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर ल ल धन्यवाद छ बाबु। तपाईँले जसो यो भिडियो यो आउने पर्यटकलाई त हामीले जसो यो अझै पनि बन्दोबस्त गरेका छ।
र यहाँ आउने पर्यटकलाई के भन्न चाहनुहुन्छ?
अझ बन्दोबस्त गरेपछि उहाँहरूलाई हामीले जसो सिरबारी होमस्टेको समन्वयमा हामीले उहाँका पाहुनाहरू ल्याएर यहाँ जसो उहाँ पाहुनाहरूलाई यहाँ स्टे गराउने जाने हाम्रो उद्देश्य छ र हामीले होमस्टेसँग पनि हामीले समन्वय जाने गरिराखेका छौँ। र भन्दै ल चिरञ्जीवी बाबु, तपाईँले जसो आफ्नो अमूल्य समयलाई यहाँ जसो समय दिनुभयो यसमा धेरै धेरै धन्यवाद छ। र हाम्रो जन्म घरलाई तपाईँले जसो यसलाई को बारेमा हजुरले सोध्नुभयो र हामीले मैले बताउँदाखेरि कोही त्रुटिहरू पनि जाने होलान् र यसमा जसो त्रुटिलाई पनि राम्रो मानेर जाने यसलाई जाने भनिदिनु होला भन्दै यो हाम्रो ढकाल थोक बाटस्वारामा यहाँहरू सम्पूर्णलाई welcome गर्दै म बिदा हुन्छु।
हजुर,
हस्त नमस्कार।
हस्, धन्यवाद हजुरलाई पनि बहुमूल्य समयको लागि।